नगरिदिनु न धेरै।
कपाल काट्यो साथीहरू, मैले काटेँ। हाई कट होइन, लेयर कट काटिदिएँ।
एभ्रिवान welcome, अनि हजुर सबैजनालाई स्वागत छ मेरो नेक्स्ट भ्लगमा। फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु हजुरहरूमा। आज चाहिँ हामी तातो घाममा माथि छतमा बसिरहेको छौँ अनि नानी बाबु पनि यता पिङ्केल्दैछ, पानी मुनि नाच्छ भन्दै। नमस्ते, हाई छोरी पनि, हाई छोरी नि गरिदेऊ न, हाई गरिदेऊ न, हाई। हेलो साथीहरू, आज चाहिँ हामी तातो घाममा आइरहेछौँ घाम तापेर बस्नलाई। नानी बाबुलाई पनि धेरै चिसो हुन्छ नि त, हाम्रो यतातिर त धेरै चिसो बढिसकेको छ होइन। त्यो भएको भएर चाहिँ हामी चिसो भएको भएर नुहाइधुवाइ गरेर बाबु नानीलाई यहाँ माथि लिएर आएको छ। अनि मम्मी पनि उता हुनुहुन्छ। आज चाहिँ हजुर सबैजनालाई स्वागत छ है त। अनि कस्तो छ हजुरहरूकोतिर जाडो? हाम्रोतिर चाहिँ एकदमै छ। अनि हामी चाहिँ एकदम घाम भएको भएर माथि आएर घाम तापेर बसिरहेछौँ आज। हजुर सानी हाँस्यो कि नगरिदिनु, कातकुती नगरिदिनु न, धेरै धेरै हँसाउनु हुन्न अरे के। चाचा आई फेरि हल्लाइदिउँ, चाचा आई। ल खेलेर बस्दै गर्नु है, म चटपटे लिएर आउँछु। Bye bye. अनि म चाहिँ लिन जाँदैछु चटपटी। घाममा बसेर चटपटी खानु पऱ्यो भनेर क्या नुहाइधुवाइ गरेर बसेको है। अनि अमिलो बनाएर खानु भनेर सोचिरहेको, अहिले चाहिँ अलि अमिलो नबनाऊ भनेर के, फेरि बच्चाहरूले पनि खानुहुन्छ नि त। अनि फेरि यिनीहरू त अमिलो भए पनि खाइदिन्छ, अनि बच्चाहरूलाई त दिनुहुन्न नि त। अनि त्यही भएको भएर म चाहिँ जाँदैछु चटपटी लिएर आउनको लागि। गएँ एकछिन तलतिर गएर चटपटी लिएर आउँछु साथीहरू। लिएर आइसकेँ, चाउचाउ लिएर आएँ। अब चाउचाउ साथीहरू खानु पऱ्यो। चटपटी पसलको साउनी नै हुनुहुन्न रहेछ है। अनि चाउचाउ लिएर आएँ, अब मल्नु पऱ्यो नि। यो चाहिँ घरमै थियो दालमोट, अनि यो पनि मिक्स गरेर मुला पनि राखिदिउँ यसमा। प्याज चाहिँ मैले आधी मात्रै राखिदिएँ, किनभने यस्तो महँगी बेलामा प्याज धेरै चाहिँ खानुहुन्न है साथीहरू। अब अरू मिसाउन अब खोर्सानी लानु पऱ्यो, खोर्सानी लिएर आउनु पऱ्यो। अब यही हो, बोट त्यति छैन है, खाँदा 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 बिचरा बोटै बुढो भइसक्यो। खोर्सानी जति खाए पनि अगाउने होइन। ल यो चाहिँ टोक्ने हो, अर्को लाम्चो चाहिँ हालिदिनु पऱ्यो चटपटीमा। अमिलोको लागि चाहिँ यो कागती राखिदिनु पऱ्यो, आफ्नै बारीको हो। मसला राखिदिनु पऱ्यो। एउटा कागती काटेर राखेको छु। यो खोर्सानी चाहिँ हामी सासु बुहारी टोक्ने मात्रै, यसमा नहाल्ने, किन भन्दाखेरि बेबीहरूले पनि खान्छ नि त, अनि बेबीहरूलाई त पिरो हुन्छ। त्यो भएको भएर चाहिँ यो सासु मम्मी र म एउटा एउटा पिस मात्रै, एउटा एउटा खोर्सानी सिँगै सिँगै चपाउने हो, किनभने बाबु नानीले खोजिहाल्छ नि, उनीहरूलाई चाहिँ थोरै थोरै दिने। त्यही भएको भएर म अब कागती चाहिँ निचारेर राख्छु। कागतीलाई चाहिँ म मजाले निचारेर हाल्छु एउटा सिँगै। मजाको अमिलो हुनु पऱ्यो नि त होइन, चटपटे भनेपछि त अमिलै मिठो हुन्छ। ल यसलाई चाहिँ मजाले मलिदिउँ। फेरि यो देब्रे हातले केही कामै गर्दैन हो, यो देब्रे हातले त कामै नहुने के है, हातै चल्दैन भने देब्रे हात त के भएको। ल अब मैले साँधेँ मजाले चटपटे, अब घाममा जाने हो, मजाले खाने हो साथीहरू। अब चाहिँ रेडी। पिरो भएको बेलामा अनि यहाँ छ मेरो गुलियो गुलियो लालमोहन यहाँ छ। अनि पिरो गर्ने यो मेरो अकबरे खोर्सानी, अस्ति सासूलाई खुवाएर चाहिँ मैले धुरुक्कै बनाएको थिएँ है। अब यो अकबरे खोर्सानी फेरि खुवाउनुपर्छ सासु आमालाई। धेरै दिन भएको थियो नि त, खुट्टा भाँचिएर तलै बसिरहनु भएको, अनि बाबु नानी लिएर घाम तापेर माथि बसिरहेको त माथि नै आउनुभएछ मम्मी पनि। ल अब चटपटे र अनि यस्तो मिठो लालमोहन खान जुरेको रहेछ सासु आमालाई, अनि कहाँ अनि होइन।
ल ट्याक्क मैले चाहिँ पानीपुरी चटपटे सबै रेडी गरी पिरो हुन्छ यो लालमोहन। अब तिहारको होइन, अब घरमा कोही पनि त्यति नखाने मिठाई सिठाई यस के अरे उसमा पो फ्रिजमा पो त्यत्तिकै बसिरहेको रहेछ ल त भनेर अब चाहिँ पिरो खाएको बेलामा त मिठो हुन्छ नि त, त्यही भएको भएर म चाहिँ लिएर हिँडेँ। अब जाँदैछु म माथि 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 गएर चाहिँ तातो घाममा गएर चाहिँ मजाले अमिलो र पिरो टक्क खाने हो साथीहरू। हजुरहरूलाई पनि फेरि मुखबाट पानी आउला, के अरे चोखे लाग्ला नि, फेरि धेरै चोखे लाग्ने गरी हेर्ने चाहिँ होइन नि फेरि। साथीहरू अब चाहिँ म माथि जान्छु, फेरि ओसिन्छ के है। राख्दाखेरि बेबीहरूले झगडा गर्छ, अनि बेबीहरूको लागि चाहिँ यो चक्लेट। अनि फेरि खाँदाखेरि हामीले खाइ यो चटपटे पानीपुरी खाँदा बेबीहरूले त झगडा गरिहाल्छ, अनि पिरो त दिने कुरा भएन, त्यही भएर बेबीहरूलाई चाहिँ यो चक्लेट लिएर हिँडेको मैले, उसको निनीले पठाइदिनु भएको के, नानी बाबुको निनीले। म चाहिँ लिएर हिँडेँ टिफिन जसरी बोकेर माथि छततिर। हाम्रो नानी बाबु उता बसेर खाइरहेछ, हामी यता दुईजना। अलि एउटा न कहाँ उहाँ पर। अनि म चाहिँ भान्से, यी आफै भाँडामै खान्छु। खोर्सानी दिएँ तपाईँलाई ल्याउनु।
अस्तिनको जस्तो लुकाएर हाल्दैन।
आज त घरमा बनायो होइन नि त पानीपुरी चाहिँ पिरो छ।
आहा, मिठो रहेछ।
खाऊ खाऊ। साथीहरू नानी बाबु चाहिँ उतापट्टि छ।
यो चाहिँ घरमा बनाएको होला।
अँ चाउचाउ चाहिँ म आफैले साँधेर बनाएको।
अलि है उसमा।
हस् हस्। नुहाइ धुवाइ गराइदिँदा म पनि गोरी देखिँदो रहेछ। चटपटी लिनु भनेर गएको तल त रहेनछ।
सानो
तल
दुईवटा आइथ्यो नि।
तल डल्लीकोमा जाउँ, के अरे माथि डल्लीकोबाट लिएर आएको पानीपुरी। मैले अस्ति चित्त बुझिनँ नि त। आमा त के भन्छ सुरुमा चटपटेको मसलै छैन, तपाईँलाई मनपर्ने खालको किन र भने चाउचाउ नि अर्कै छ अरे, तपाईँलाई सबै कुरा मिक्स भएको चाहिन्छ। ल त्यसो भए पानीपुरी 2 प्लेट दिनु भने। अस्ति त मदिसेले कति 40 बनाएको भनेर मलाई पनि पानीपुरी 40 पो भन्छ। कस्तो महँगो गऱ्यो भने त अब हामी त छिमेकी हो, त्यस्तो महँगो गऱ्यो भने त आउँदैन नि कोही पनि खानु भने। ल ल ल त्यसो बनाइदिन। हाम्रै बारीको कागती हाल्यो।
लुगा पनि पोसाक।
ल दाल भात पियासरी पिउँछौ तिमी। मैले पनि दिनु रे। ल आमै खुसी भएको थियो।
ए नानीको त सब ल चम्चा त भयो।
ला पखा पखा गजबको पिरो छ साथीहरू आज। खाइयो शनिबार मना जस्तो भयो नुहाइ धुवाइ नि गऱ्यो। अहिलेसम्म काम गर्न पसलमा झरेको छैन म।
दिदीको पछि निउटा खायो नि काटेर।
खाऊ खाऊ, उसलाई गुलियो मनपर्छ, उसलाई अमिलो पिरो।
दुवैजनाको टाढा टाढा बङ्गारा आएको छ, एउटा एउटा बङ्गारा।
पानीपुरी चाहिँ फेरि ठ्याक्कै छोरा नआएको बेलामै खान मन लाग्ने रहेछ। होइन प्लान पनि थिएन, तपाईँले निब्बा खानु पाए हुन्थ्यो घाममा भनेर ठ्याक्कै याद आइहाल्यो। निब्बा सार्नुभन्दा
मलाई त पिरो भएन।
पिरो छ। यसमा हालेर नि त यो पनि ठिक भयो।
नानी बाबाले खुवाउनुपर्छ भनेर क्या।
ले रे, के दिनु खै देऊ। माग्ने बुढा, यो माग्ने बुढा हो हाम्रो।
अहिलेसम्म जतिको त्यति नै त्यत्तिकै मसारेर बसिरहेको छु। यत्रो यत्रो मुला। मलाई अस्ति रोपेको मुला यो। तल रोपेको मुला।
त्यत्रो खाने भइसक्यो।
भइसक्यो त भयो। धेरै दिनपछि खाएको चटपटी पानीपुरी। पानीपुरी त बाँकी नै छ साथीहरू।
क्रिम लगाएर बसेको छ तिम्रो अनुहार त।
त्यहाँ होइन, यहाँ हेर्नु न, क्रिम लगायो कि होइन।
किन लाएर
मगमग बसेको छ है।
लगाएको त हो त्यसो त।
के बास्ना सुँघ्नु त यहाँ कपाल।
खोइ क्रिम नै हालेर आएको छ कपालमा।
कपालमा क्रिम हालेर आउँछ।
छ ल्याउ रे।
स्याम्पूको बास्ना।
पुग्यो?
आमा भाइको थापिदिन्छु ल भयो।
छैन त्यसको ल ल आमा खानुपर्छ अहिले। मारेर नि दिने भयो भाइलाई।
भाइको सकेर भनेर तपाईँ पानीपुरीमा पानी हाल्दै गर्नु न। आलु। मैले कपाल काटेँ नि, तपाईँले याद गर्नु।
के कपाल काटेर देखेको छैन अनि।
आफै नुहाउँदा काट्यो। लेयर कट। कपाल काटेँ साथीहरू, मैले काटेँ। हाई कट होइन, लेयर कट काटिदिएँ। एउटा डायलग छ नि है। पार्लरमा चाहिँ जान्न क्या म प्रायः जसो मेकअप सेकअप कपाल काट्नलाई त्यति पैसा खर्च गर्दैन क्या। अनि नुहाउँदाखेरि यो सर्ट कोरेर अगाडि ल्याउने, त्यहीँ बस्छ, त्यहीँ दिन्छु। अनि त्यसपछि यस्तो गर्ने अनि काइँयोले कोरेर स्वाइँ स्वाइँ गर्ने है।
सबै ल्यायो पानी ल्यायो। खाऊ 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 छोरी खाऊ।
खाऊ ल ल। अनि त्यसपछि हुन्छ ल यहाँ है, यसरी सिधा सिउँदो छुट्यो भने ठ्याक्कै देखिन्छ लेयर कट। म आफैले के अरे काटेको के पत्याउनु हुन्न होला। के अरे मेरो कपाल पनि त्यहीँ बाथरुममै छ है। भएन त लेयर कट, किन जाने पार्लर, पैसा किन खर्च गर्नु होइन।
हो नि, thank you thank you.
अब फ्याङ्कु रे। आया। ए भएको छ त नि लेयर कट। लेयर कट भनेर चाहिँ यहाँबाट यस्तो क्या छोटो छोटो अनि लामो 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 हुँदै जाने क्या छ, छोड्दाखेरि राम्रो हुन्छ।
छ त
यहाँ हेर्नु त पछाडि भयो।
छ त। ए उसको बुढीले काटे जस्तै भएछ कपाल। सुरिता बुढीले नि काटेको नि, सेतो हालेको के बुद्धि लाग्यो,
सेतो होइन, गोल्डन कलर भन्छ त्यसलाई।
सेतो देखाएन
मेरो कपाल आज सिल्की देखिनुको राज यो छाडकाट। अन्त कति काम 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 भनेर छटपटेर बस्नु त, मजाले नुहाएर बसेर। मलाई नुहाउन त फेरि झ्याप्पै टाइम लाग्छ।
मात्रै 2 घन्टा
2 घन्टा चाहिँ होइन, धेरै लाग्यो, 45 मिनट लाग्यो। ल
नकराए 2 घन्टै लाग्छ।
को आज छैन छोरो कराउनलाई तपाईँ तल।
पानी चाहिँ ल्यायो भए हुन्थ्यो।
ला के गरेको, अब त्यही टिपेर खाऊ।
लौ
ल ल ल एकवटा दिनु न, के अरे एउटा, ल तपाईँलाई एउटा बढी भनेर दिइरहेको थियो, अनि मैले चाहिँ एउटा बढी होइन दुइटा दिनु, मेरो छोराछोरीलाई एकवटा चाहिन्छ भनेर दुइटा लिएर आएको फ्रीमा।
भुजिया चाहिँ लिएर आउन बिर्सेछ। ल मम्मी खान थाल्नु न।
कस्तो न यति हार।
खै पिरो भयो ऊ के अरे ओ रसभरी पहिला खाने हो।
पछि खाने।
म त खाइदिएँ। मैले त यो जुठा हालेर खाने होइन, मैले त एउटै गिलास लिएर आएँ।
खायो है।
नखाऊ है केटो, च्यापै पानी हालेर खानु पऱ्यो।
छोरी।
ए पापा ल्याऊ,
पापा खाना हो यहाँ।
बा आउनु त यहाँ आउनु न यहाँ। तपाईँलाई केमा त्यसमै राख्थेँ अन्त रस पनि खाने होइन।
ए हुन्छ, म नखाने
ल यो नानी बाबुको हो।
हो।
ए हजुर। अब चाहिँ हामी खाँदैछौँ रसभरी।
आऊ ए बुढा आउनु।
त्यसैमा राखिदिन्छु
बाले
रस।
बाले खाने म खाने।
हाई साथीहरू, हामी चाहिँ खाँदैछौँ आज रसभरी। खानु न, किन देखाएको तपाईँ खानु, बाला यसमै राखिदिने हो।
बाले
म त्यो
ए झोल खान त म बाला यहाँ राखिदिनु नि आयो
खानु न खानु है।
खान मलाई झोल मिठो लाग्दैन।
ल त्यसो भए
बाला यहीँ हालिदेऊ क्या।
यहीँ ए ल ल के तिमीले जुगाको औषधि खान्छौ, खानु न धेरै। हाई एभ्रिवान, अब चाहिँ भिडियो पनि अन्तिम अन्तिम आइसक्यो। हामीहरूले खाजा पनि खाइसक्यौँ, चटपटी पानीपुरी सबै। अनि बाँकी रह्यो लास्टमा सुन्तला, सुन्तला खाएर बस्दैछ। अमिलो छ, गुलियो रहेछ। ए काली, मेरो गोथुले छोरा आइसक्यो यहाँ।
लसुन के बन्या
मिठो रहेछ पनि।
हो भने नानीले समात्यो हातै है के गर्नु
साथीहरू, अब चाहिँ म भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ। साथीहरू, अब चाहिँ बिदा हुन चाहन्छु। र अनि एकदमै मिठो भयो पानीपुरी चटपटे, तातो घाममा बसेर अझ अमिलो खानु पाएको भए त मजा आउँथ्यो है।
नानी
अनि अब समय पनि धेरै छैन, अनि पानीपुरी चटपटे खायौँ, मिठो भयो।
है खाइदियो।
आजको दिन इन्जोय गऱ्यौँ सबैजनासँग।
ए हौदै नखोल्नु नखोल्नु भर्खर हौले कला यहाँ हेर नानीले
अब चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye, have a nice day.
कला।